कुराहरू मैले एमलाल सर हाम्रो चितवनको जो युट्युबमा हुनुहुन्छ उहाँले भने अनुसार यो चाहिँ मैले यो देखेर यो सेतो ढर्सा छ नि जुन मुखमा, यो चाहिँ त्यति विषालु चाहिँ हुन्न भन्ने चाहिँ कुरा मलाई थाहा छ। र यसको चाहिँ यसले चाहिँ मुसा भ्यागुटा खानको लागि चाहिँ यो हिँड्छ र यसले चाहिँ विषालु सर्प पनि निल्छ भनेर मैले युट्युबमा हेरेको, उहाँलाई प्रत्यक्ष देखेको छैन, तर त्यस्तै लाग्यो मलाई पनि। यो चाहिँ यसरी बेरिरहेको छ, यो जिउँदैछ। यसको यो ठुलो भयो भने यो रेसा र रेसा देखे अनुसार यो चाहिँ अविषालु यो धामन सर्प हो जस्तो लागिरहेको छ मलाई। एक्ज्याक्टली चाहिँ थाहा छैन, तर आज चाहिँ मैले पहिलो है यो सर्प समातेको। पहिला पहिला चाहिँ लौरोले थिच्ने अनि लौरोले थिचेर लाठीले टेकेर चाहिँ मार्ने गर्थेँ, तर आज चाहिँ यो एकदम सानो पनि थियो र मैले त्यो हेरे अनुसार वास्तवमा पुच्छरबाट विष नलाग्दो रहेछ। पुच्छरमा चाहिँ विष, हाम्रो गाउँघरमा चाहिँ के भन्ने चलन छ भनेपछि पुच्छरले हान्यो भने विष झार्छ, पुच्छरले हान्यो भने विष लाग्छ भनेर लौ भन्ने गर्थे। त्यसकारण मैले त्यो युट्युबमा हेरे अनुसार चाहिँ पुच्छरबाट विष नलाग्दो रहेछ। विष भनेको यसको टाउकोमा हुने र यसको दुईवटा यस्तो गरेको दाँत सिरिन्ज जस्तो सियो जस्तो, अनि त्यसले टोकेर त्यहीँबाट विष झार्दो रहेछ। र पुच्छरले हान्ने भनेको त यो यसरी जसरी यो लौरोमा बेडिएको छ नि, यो लौरोमा बेरेर यसले चाहिँ त्यो दाँत फुट्काउनको लागि पुच्छरले हान्दो रहेछ भन्ने चाहिँ मैले बुझेको है। त्यसकारण तपाईँहरू पनि यसको उद्धार गर्नुहोला, नमार्नु होला सितिमिति भन्न चाहन्छु। यो एकदमै यो प्राकृतिकलाई एकदम चाहिने चिज हो। यो पनि हाम्रो यो सर्प यो लोप हुँदै गइरहेको छ होइन। कतिपयले त नाग देवता भनेर पूजा गर्छन्, तर वास्तवमा देवता पनि होइनन् यिनी। यिनको पूजा गर्नुको अर्थ चाहिँ हाम्रो वातावरण स्वच्छ होस् भनेर यो लोप हुन लागिसक्यो, त्यस कारणले हो होइन। यो चाहिँ फेरि मरेको सर्पलाई यहाँ नाटक गरिन्छ भन्नु होला, यो जिउँदै हो, राखेर हिँडाल्ने हो र। यी यसरी चाहिँ बेर्छ यसले, मजाले बेरिन्छ यो। हिँडालौँ यहाँ कि यहाँ मुनि हालेर पुर्दिउँ।